विश्वव्यापी वित्तीय अपराध पर्यवेक्षक फाइनेन्सियल एक्सन टास्क फोर्सले टर्कीलाई विशेष छानबिन आवश्यक पर्ने देशहरूको ग्रे लिस्टबाट हटाएको छ। सही दिशामा उठाइएका कदमहरूको परिणामस्वरूप टर्कीलाई ग्रे लिस्टबाट हटाइएको बताइएको छ। नतिजाले देशको वित्तीय प्रणालीमा थप विश्वास बढाउने र यसको आर्थिक कार्यक्रमको उद्देश्यहरू प्राप्त गर्न टर्कीको प्रयासलाई समर्थन गर्ने बताइएको छ। यसका लागि आर्थिक अपराध अनुसन्धान बोर्ड र अन्य सम्बन्धित निकायको प्रशासनिक तथा प्राविधिक क्षमतालाई थप अभिवृद्धि गरी आवश्यक कानूनी तथा प्रशासनिक नियमावलीलाई तत्काल कार्यान्वयन गरिने मन्त्रालयले जोड दिएको छ। सन् 2021मा देशमा मनी ल्यान्ड्रिङ र आतंककारी वित्त पोषणमा भाग लिएको भन्दै टर्कीलाई ग्रे लिस्टमा राखिएको थियो। संयुक्त राष्ट्रसंघले सुडानका 14 क्षेत्रमा भोकमरी हुन सक्ने चेतावनी दिएको छ। ग्रेटर डार्फर, ग्रेटर कोर्डोफान र अल जजिरा राज्यका साथै खार्तुमका केही ठाउँमा गरी 14वटा क्षेत्रमा भोकमरीको जोखिम रहेको संयुक्त राष्ट्रले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। सुडानका 10 राज्यका 7,55,000 जना मानिस भोकमरीको विपत्तिजनक अवस्थाको सामना गरिरहेको पनि उल्लेख छ। सुडानका 85 लाख मानिस अर्थात 15% जनसंख्या खाद्य सुरक्षाबाट पीडित रहेको राष्ट्रसंघको भनाइ छ। सुडानमा सन् 2023 अप्रेलको मध्यदेखि सुडानी सशस्त्र बल र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीच लडाई चलिरहेको छ। यो द्वन्द्वका कारण 16,650 जना भन्दा धेरैले ज्यान गुमाइसकेको मानवीय मामिलाको समन्वयका लागि संयुक्त राष्ट्रसंघको कार्यालयले जनाएको छ। फ्रान्समा आइतबार हुने पहिलो चरणको संसदीय निर्वाचन अघि 2000 मानिसले लियोनको सडकमा प्रदर्शन गरेका छन्। सबैले फासिस्टलाई घृणा गर्छन्, युवाले राष्ट्रिय मोर्चालाई घृणा गर्छन् वा हामी सबै फासिस्ट विरोधी हौं। प्रदर्शनकारीहरूले 1.5 किलोमिटर बाटो हिँड्दा फासिस्ट विरोधी नारा लगाएका थिए। फ्रान्सेलीहरूलाई आइतबार विधायिका चुनावको पहिलो चरणका लागि मतदान गर्न आह्वान गरिएको छ। फ्रान्सका सहरहरूमा अति दक्षिणपन्थीहरूको विरुद्धमा धेरै र्यालीहरू आयोजना गरिएको छ। फ्रान्सेली राष्ट्रपतिले राष्ट्रिय सभा विघटन गर्ने घोषणा गरेको दिन जुन 9 देखि लियोनमा धेरै प्रदर्शनहरू आयोजना गरिएको छ, जसले नयाँ चुनावको संगठनको नेतृत्व गर्दछ। टर्कीका राष्ट्रपति रेसेप तयेप एर्दोगानले सिरियासँग सम्बन्ध पुनर्स्थापना नगर्नुको कुनै कारण नरहेको बताएका छन्। विगतमा पनि आफूहरू सँगै मिलेर काम गरेको उल्लेख गर्दै सिरियासँग सम्बन्ध विकास गर्न अहिले पनि कुनै समस्या नरहेको उनले बताए। सिरियाली जनता एक समुदाय भएकाले सबै मिलेर काम गर्नुको विकल्प नरहेको उनले बताए। टर्कीले विगतमा सिरियासँग जीवन्त सम्बन्ध कायम राखेको एर्दोगानले स्मरण गरे। सिरियाली राष्ट्रपति बशर अल असदले देश टर्कीसँगको सम्बन्धमा पहल गर्न खुल्ला रहेको बताए।